1594 जना उच्च अधिकारीहरू एकै दिन एउटै हस्ताक्षरले पदमुक्त। नेपालको इतिहासमा यस्तो कहिले भएको थिएन। तर वैशाख 19, 2083मा एउटा अध्यादेश आयो र 35 वर्षदेखि चलिरहेको राजनीतिक भागबण्डाको फोहोर खेल एकै झट्कामा सकियो। पहिले यो पुरानो खेल बुझौँ। नेपालमा जब जब सरकार फेरिन्थ्यो, एउटै काम हुन्थ्यो, राज्यका संस्थाहरूको लिलामी। काङ्ग्रेसको कोटामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति, एमालेको कोटामा विद्युत प्राधिकरणको निर्देशक, माओवादीको कोटामा प्रेस काउन्सिल। यहाँ नियम एउटै थियो, योग्यता होइन, पार्टीप्रतिको वफादारी। यसको नतिजा के भयो? जलविद्युतको अपार क्षमता भएर पनि हामीले दशकौं लोड सेडिङ भोग्यौं। हाम्रा विश्वविद्यालयहरू विश्वको कुनै र्याङ्किङमा परेनन्। सरकारी अस्पतालका मेसिनहरू राजनीतिक सेटिङमा बिग्रिए। हरेक नयाँ सरकारले आफ्ना कार्यकर्ता थप्थ्यो, अदालतले थमौती गर्थ्यो। यो दुष्चक्र 35 वर्ष चल्यो। अनि आयो वैशाख 19। प्रधानमन्त्री बालेन शाहले एउटा ऐतिहासिक अध्यादेश जारी गर्नुभयो। नियम एकदम स्पष्ट छ। चैत 12, 2082 अघिका सबै राजनीतिक नियुक्तिहरू स्वतः खारेज। त्रिभुवन विश्वविद्यालयबाट 84 जना, नेपाल विद्युत प्राधिकरणको पुरै बोर्ड, बीपी कोइराला अस्पतालदेखि नेपाल एयरलाइन्ससम्म जम्मा 1594 जना एकैचोटि आउट। यो कदम किन यति ऐतिहासिक छ? किनकि निकालिएका